Arabic.
Yes.
You know ज्वाइँ साब, Arabic language. ज्वाइँ साब meaning?
No, what's mean?
What do you call your son-in-law?
Son-in-law, ज्वाइँ साब। यहाँ हाम्रो आसिङको ज्वाइँ साब चाहिँ कहाँको भन्यो?
जोर्डन।
जोर्डनको ज्वाइँ साबले चाहिँ आज ढुङ्ग्रो खाँदैछ, traditional.
How is it? Please give the comment.
Perfect.
भिजेको त छैन अन्त। Wait 5 minutes. And this one is Gorkha biryani. वाचिपा। यो ट्राई गराइदिनु न। यो हो।
खान्छ कि तर त्यसको
अब यो त गोर्खा बिरयानी भन्नु पऱ्यो नि उहाँलाई त।
This is chicken.
Try this.
Gorkha biryani हौ।
होइन, अस्ति वाचिपाको त भनेको होइन।
भनेको।
मैले अलिकति उयसमा बनाइदिएको थिएँ, त्यो फुलमा। मन परायो।
अचार हालिदिनु न अलिकति, सादा छ।
टेस्ट हुन्छ नि त। अब अरू सबै खाइरहेको हुन्छ क्या।
यस्तो चिजहरू त खुवाउनुपर्छ त अन्त, नयाँ नयाँ।
डल्ले आउँदैछ, काँचो डल्ले।
ओ, दिनु न आसिङलाई एउटा दिनु।
म खान्छु नि।
उयो तान्नु नि।
कति भयो तपाईँ बिहा गर्नुभएको? भनिदिनु न अब ला।
के हुन्छ हौ भन्दा?
के हुन्छ हौ भन्नु? 6 वर्ष भयो। आइबस्छ यता ज्वाइँ ल्याएर।
चार खेप भइसक्यो।
पाँच खेप, छ खेप हौ। बिहा गरेको।
मलाई चाहिँ नहाल्नु।
किन?
बोल न अब, के को लाज हौ?
किन हौ बिचमा रबरको भिडियो चाहिँ हेरी हेरी अहिले यहाँ आएर चाहिँ क्यामेरामा चाहिँ नआउने अरे भन्छ फेरि। ल।
बाचिन्जेल त हो, होइन?
अन्त डल्ले आयो, डल्ले, डल्ले।
डल्ले उसको बेस्ट हो।
हो, पुरा खान्छ?
उसले लिएर पनि खान्छ।
पाउँछ त। ऊ यहाँ हाम्रो भाइ, बहिनीको नानी यहाँ यता देखाउनु त। छ त यहाँ डल्ले। हेलो। के हो नाम?
लिन। हाई गर नानु। हाई गर्नुहोस् छिटो।
हाम्रो यहाँ बहिनी चाहिँ गोलेसिया रहेछ। यता ज्वाइँ साब चाहिँ के थरी पर्यो?
Jordanian.
Jordanian. Arabic.
डल्ले लग्यो भने पाउँछ त यो गाउँमा?
ए हो।
छ।
पाउँछ अरे त।
Middle East, maybe.
अँ, काँचो डल्ले।
लानु न त।
अँ, भनिदिनुहोस्।
1 किलो भनिदिनु न ल।
1 किलो पर्दैन। अहिले अलिक खानु कस्तो छिपेको छ?
ऊ यस्तै खालको।
कस्तो छ? पिरो रहेछ। हेर्दा हेर्दा अहिले टोक्ने त हो। अब उता लानु त पछि लानु।
No.
यहाँ हाम्रो ऊ सानो पनि आएको छ यो, अब यहाँ आउन। कहाँ लड्यो अरे तिमी?
Look here. बेबीहरू फेरि।
छोड्दै, छोड्दै खेल्छ।
ए।
लान्छु भाइ, अलिकति भनिदिनुहोस् न यो डल्ले।
छिपेको डल्ले।
छिपेको, छिपेको। आधा किलो।
सोधिदिन्छु ल म फोन गरेर। मै भयो अरे। ज्वाइँ साब, you don't eat?
No, I'm full. Too much.
You know ज्वाइँ साब?
ज्वाइँ साब? No.
You don't know ज्वाइँ साब?
No. Who's that?
ज्वाइँ साब means son-in-law.
Ah. Hi.
You from के पो भने, कुन जग्गा पो अरे?
Middle East.
Middle East.
Yes.
Jordan, Jordan.
Jordan, Middle East.
Jordan.
Yes.
Your local language?
Arabic.
Arabic.
Yes.
You know ज्वाइँ साब, Arabic language. ज्वाइँ साब meaning?
No, what's mean?
What do you call your son-in-law?
Son-in-law, ज्वाइँ साब।
No, صهري. نسيبي.
सिबी?
نسيبي.
निसिबी?
Yes.
You are a Nisibi from Kalimpong.
Yes, exactly.
You know?
Yes. Exactly.
You like this place?
Very nice.
Say something about your experience.
It's very nice place. Very quiet and very nice for, you know, relaxing and enjoying the time with the family. The view is very, very nice here, especially when the weather is clear. It's amazing. Come and try.
Come and try.
Yes.
ल, आज उहाँहरूको टिमले चाहिँ यहाँ ढेँडो सेडो खायो। ढुङ्ग्रो?
Huh?
Bamboo?
Tumba. It's Perfect.
Tumba.
It's making me full.
Full. ल, यहाँ हाम्रो बहिनीको चाहिँ ज्वाइँ है, अघि देखाइदिएको। यहाँ बहिनी फेरि लजाएर केही छैन हो। अरबिक ज्वाइँ ल्याएर फेरि बहिनी यहाँ कालिम्पोङको हाम्रो बहिनी खोइ यो यो चाहिँ थपेन?
थपेन नि।
यो लसुन खानुपर्छ, प्रेसर हुँदैन। खोइ आपा आमा? ल, एकदमै आउँदै गर्नु होला बहिनी। हजुर, आउँदै गर्नु होला भनेको। ल, हुन्छ, thank you. खायो भाइ खाना? ल ल, यता हाम्रो जोजोहरू, जोजो थप्नु भयो कि खानापिना?
एकदम दामी।
अरबिक है ज्वाइँ? अरबिक। ल।
मिठो लाग्यो, आउने इच्छा थियो, आइपुग्यो।
बेमो मासले यसपालि भड्काएर सबलाई नोटामा हाल्नु लगाएछ अन्त। भक्कु ठटाएछ अरे नि माम्स।
ठिकै छ।
कहाँ हो अब बङ्गालमा डबल इन्जिन अरे नि त दार्जिलिङको चाहिँ।
दार्जिलिङको। अब चाहिँ यसो ट्रेनहरू मजाले कुद्छ कि।
हामी पनि जङ्सन पुग्नु चाहन्छौँ।
हो नि।
होइन?
कति उयसबाटै के अरे माम्स, कति त्यो बस स्ट्यान्डबाटै फर्किनु है?
कति फर्किनु? अन्त ड्राइभरहरू पग्ला।
भाइ उयो अरे।
हो?
ड्राइभर पग्ला।
ड्राइभर पग्ला। गिद्धेबाट ओह्रालो, जहिले पनि गिद्धेबाट ओह्रालो ओहिराकै छ।
तल पुऱ्याउँदैन।
पुग्नै पाउँदैन।
तल पुऱ्याउँदै पुऱ्याउँदैन।
पुऱ्याउँदैन। अन्त गामराङ भयो त अब।
आधी बाटोमै गामराङ अरबिक रहेछ है आजको ऊ। आजको गेस्ट चाहिँ अरबिक रहेछ। कालिम्पोङको ज्वाइँ रहेछ नि त उहाँ चाहिँ।
अरबिक रहेछ।
मन पर्यो अरे यो जग्गा।
त्यो त क्यानेडियन जस्तो मलाई लाग्यो नि।
अरबिक रहेछ, बस्नु चाहिँ दुबई बस्दो रहेछ नि त। यहाँ हाम्रो बहिनी चाहिँ गोले रहेछ नि त कालिम्पोङको। यहाँ अहिले उभिने जोजोको छोरी। दुबई सेट भएर पनि नानी एकजना। तपाईँको त को पर्छ भन्नुभयो?
मेरो जेठो।
जेठोहरू है, जेठुको छोरी, छोरी ज्वाइँ। ल, चाहिँ इन्टरनेसनल गेस्टहरू आउँछ है साथीहरू। बेला बेला यसो ठाटाठुटे ब्रोकन इङ्ग्लिसहरू पनि दिँदै गर्नुपर्छ है।
बहुत जरुरी छ।
यो भाषाले भाषै सिकाउने त हो।
भाषा सिकाउने हो। होइन, हरेक भाषाको ज्ञान राख्नु बहुत जरुरी छ। हो, त्यो एउटा ज्ञानको कुरो हो, त्यो एउटा जानकारी हो। तर आफ्नो भाषा भुल्नु हुँदैन भन्ने कुरो चाहिँ त्यो आफ्नो ठाउँमा ठिक छ। फेरि त्यो चाहिँ आफ्नै हो। अब अरबिकसँग नेपाली बोलेर त भएन।
भएन।
एउटा क्यानेडियनसँग नेपाली बोलेर भएन।
बोलाउनुहोस्। लम्बुलाई।
दाजुलाई? ए, दाजु बोलाउँछु तपाईँलाई।
तर जहाँसम्म आफ्नो भाषाको कुरो छ, यसलाई चाहिँ माया गरिराख्नु सबैले।
यता, यता हेर है।
हाम्रोले एउटा जान दिन्छ नि क्या, हेलो गाइस भन्छ गर्छ, त्यहाँबाट लो है, आज म सुँगुर खोर सफा गर्दैछु अरे। भाषा, उसको भिडियो सुरुवात क्या, "Hello guys, how are you? अब म गएको है घाँस काट्नु।" ल, भाषा हेर अब। के हो के हो तिमीहरूको, म पत्याउँदैन। यसरी यहाँ आएर इन्टरनेसनलसँग हिर्काइदेऊ न दुई तिनवटा।
खासमा त्यो लस्तम त हातमा छ, तर हनुमानै भइहालेको होइन, त्यो ढिँडो नै हो।
ज्वाइँ साहबले ऊ के ल्याएको रहेछ, ट्राई गरौँ न ऊ त्यो। हेलो, ज्वाइँ साहबलाई बोलाउनु न। उहाँको भाषामा त कुनि के भन्छ अरे ज्वाइँ साहबलाई। What is this?
What? This cigarette?
Cigarette.
Yes. It's Name IQOS.
Name? IQOS.
Yes. The machine is named IQOS, and this is the machine.
You buying?
And the cigarette, yes.
From Dubai?
Yeah, it's banned here. It's not allowed.
How to smoke?
This is the cigarette. Like
Cigarette. Which one? Name?
It's named Tera.
Tera.
Yes.
Which company?
Same company. This and this.
Dubai, Dubai.
Yeah, same company. Electronic.
Electronic.
Yes.
See?
Don't try this. It's not good.
ल।
ल। बस्तीको मासु बेसी टोक्यो भने है, दाँत नपस्ने पिर।
डल्ले खोर्सानी लानुभयो?
त पाएन नि।
ए।
You want to try?
A, no, no, no.
You smoke? You are smoking or not?
Yes. खैनी, टोब्याको, खैनी।
Tobacco?
खैनी। उसलाई थाहा छैन होला खैनी भनेको।
You want to try one?
खैनी, खैनी, खैनी। No, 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 thank you. होइन, म गर्दिनँ।
उता पक्र न मलाई यसरी।
हुन्छ, हुन्छ।
हुन्छ।
How to taste डल्ले खोर्सानी?
डल्ले?
You try chilli?
डल्ले, it's amazing.
Amazing.
It's traditional food. This is the mark for Kalimpong and Darjeeling.
डल्ले.
Yes.
Say डल्ले.
डल्ले.
My dialogue. कुरा बुझ्यो?
His डल्ले is amazing.
No, से कुरा बुझ्यो?
कुरा बुझ्यो? कुरा बुझ्यो.
Here, here. Say कुरा बुझ्यो?
बुझ्यो।
Ninja technique.
Ninja कुरा बुझ्यो Ninja technique.
हुन्छ हुन्छ, ल हुन्छ। आज एकदम शान्ति छ साथीहरू यहाँ काउन्टिङले गर्दा है। ल तपाईँहरूलाई पनि सेफ जर्नी। कहिले जानुहुन्छ अब बहिनी?
अर्को महिना।
ल सेफ जर्नी। पछि आउनुहोस् ल बिचमा। ल जो जो मेरो नम्बर छ नि, उहाँहरू फर्किनुभन्दा अगाडि आयो भने मलाई फोन गर्नुहोस्, के के चाहिन्छ डल्लेहरू के के म भनिराखिदिन्छु। ल हुन्छ ल। कुछ हुन्छ कि पहाडमा? रिजल्ट हेर्नुभयो?
रिजल्ट खासै गरेर बुझिएको छैन, अब गएर बुझिन्छ र आशा गर्नु सकिन्छ पहाडमा बहुत कुछ हुन्छ भन्ने।
यो पाइपमा पानी आउला?
अब पाइपमा पानी चाहिँ त्यो चाहिँ अब हिमाल फर्कायो भने मात्रै त हो, सोर्स छैन। अन्त पानी मात्रै पाइप मात्रै ओछ्याएर त भएन, सोर्स चाहियो र सोर्सको लागि रुखपात चाहियो, रुखपातको लागि फरेस्ट चाहियो। फरेस्टसँग तालमेल छ भने पो फरेस्टले रुखपात बढाइदिन्छ र त्यो अनुसारले पानी उम्रेर जनताले खानु पायो त। अब फरेस्टसँग तालमेल छैन कसैको, इलेक्ट्रिसिटी बोर्डको पनि तालमेल छैन।
त्यही त। ऊ यहाँ आउनुहोस् त, हाम्रो कालिम्पोङको त जोजोहरूसँग पनि बात मारौँ। ल यसपालिको त रिजल्ट त हेरियो, कालिम्पोङ पेलेछ, दार्जिलिङ पेल्यो, खरसाङ पेल्यो माउस।
हजुर।
हो, अब कुछ हुन्छ कि भन्नेमा चाहिँ छु म, अब हेरौँ त्यो पनि फेरि। जो जो अब कुछ हुन्छ कि?
हुन्छ होला, राम्रै हुन्छ होला।
दार्जिलिङ कालिम्पोङ।
दार्जिलिङ कालिम्पोङलाई।
पानी चाहिँ बोक्नु पर्दैन कि बा है?
हो नि, धाराहरू ल्याउनु पर्दैन होला।
ल ल, के छ हाम्रो दर्शकलाई माम्सकोबाट भनिदिनु अब यसपालि।
दर्शकलाई त के छ भने सबैभन्दा पहिला सुरु त आजको यो जुन विजय उत्सव छ यसको सबैमा हार्दिक बधाई सबभन्दा पहिलो सुरु त। र आगामी दिन यति साह्रो राम्रो होस् कि हाम्रो प्रधानमन्त्रीले भने जस्तो अच्छे दिन आएंगे भनेको अब अच्छे दिन हाम्रो पनि आउँछ कि, गोर्खाहरूको पनि सपना पुरा हुन्छ कि?
गोर्खाहरूको पनि सपना पुरा हुन्छ कि?
यदि हुँदैन एक साल पर्खिन्छ। अब एक साल त यिनीहरूलाई यो पछाडिको के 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 परेको खाल्टाहरू सम्याउँदा के गर्दा के गर्दा नै बित्छ। र एक साल पछाडि पनि गोर्खाको ग आएन भनेदेखिलाई चाहिँ गोर्खाले स्वाभिमानको दापहरूबाट आक्रोशको खुकुरीहरू फेरि बाहिरिन सक्छ।
अब के के चाहिँ हुने रहेछ दिन प्रतिदिन हेर्दैछौँ।
हेर्दैछौँ।
हेर्दैछौँ साथीहरू, दिन प्रतिदिन के के हुने रहेछ। र हामी चाहिँ विशेष त्यही हो, आशा अस्तिबाटै नै राखिरहेका छौँ, जसले जिते पनि जाति, डेभलपमेन्ट, टुरिज्मलाई चाहिँ फोकस दिनु पर्यो।
फोकस दिनु पर्यो र हाम्रो उन्मुक्ति हुनु पर्यो। विशेष गरेर यो देशमा हाम्रो संवैधानिक एउटा परिचय हुनु पर्यो। सबैभन्दा ठुलो कुरो हो त्यो। हामीलाई नेपालको नभनियोस्, हामीलाई विदेशी नभनियोस्, हामी गोर्खा हौँ र गोर्खै भनियोस् र गोर्खाको भाग लागोस्, यो देशमा भाग लागोस्।
अब हेर्दैछौँ।
अब हेर्दैछौँ।
ल साथीहरू है, र यसपालि के हो यो अनुहारहरू पनि डाम्रो डाम्रो राम्रै थैट सबै काजुली फेरिसकेछ मेरो त छालाले पनि। कुछ हुन्छ कि भनेर चाहिँ मेरो पनि राम्रै हुनुको लागि छाला फेरेको त।
अब राम्रै राम्रै हुनुको लागि हो।
मेरो छाला फेरेको त राम्रै हो।
र एउटा उखान थियो हिन्दीमा पनि नेपालीमा पनि, कालो गयो भने गोरो आउँछ भन्ने कुरो, र कालै गएर गोरो आउनुको लागि तत्पर हो कि त्यो अब तयारी हो कि।
त्यस्तै त्यस्तै। ल है, राम्रो खबरहरू ल्याउनुहोस् है साथीहरू। अबको दिनमा चाहिँ सम्पूर्ण जनता खुसी नै छ अहिले हो। अनि अस्तिदेखि नै हामीले त्यही भनिरहेको थियौँ, जसले जिते पनि जातिको हितमा हाम्रो बेरोजगारीको समस्यादेखि लिएर गएको धेरैवटा कुरोमा काम गर्नु बाँकी नै छ। विशेष गरी त यो पानीकै समस्या नम्बर 1 छ है।
एकदमै ज्यादा समस्या चाहिँ पानीकै छ।
दार्जिलिङ कालिम्पोङमा पानीको समस्या छ। मेरो त खै छालाहरू पो के न निक्ल्यो निक्ल्यो साथीहरू।
र हर घर जल होइन, हामीले घर घर छल पाइरहेको छौँ। हाम्रो कलबाट छल आइरहेको छ, जल होइन। यो कुरो सरकारले बुझुन्, अब आउने सरकारले, प्रशासनले।
अब के हुने रहेछ हेर्दैछौँ।
हेर्दैछौँ।
र यो पाइपमा पानी आउनु पर्यो हजुर। हो, र हाम्रो आशाको जुन चाहिँ पाइपहरू छ त्यो पाइप पनि भरिनु पर्यो।
अनि जित्नेलाई त बधाई छँदैछ र हार्नेले पनि आउँदो दिनमा अझै होमवर्क गर्नुपर्ने भयो।
होमवर्क गर्नुपर्ने भयो।
होमवर्क कम्ती भयो।
हजुर, पक्कै पक्कै।
होमवर्क धेरै गर्नुपर्छ, अझै पढ्नुपर्छ, खट्नुपर्छ।
हारे भनेर त्यसले भोट हालेन रहेछ, उसले भोट हालेन रहेछ नरिसाउँ।
नरिसाउँ।
किन हालेन, म कहाँ चुकेँ भन्ने कुरोलाई मन्थन गरौँ।
त्यो चाहिँ खोज्नु पर्यो।
त्यो चाहिँ खोज्नु।
एकअर्कालाई दोस्याएर लडाइँ झगडा गरेर केही फाइदा छैन।
केही मर्ने गोर्खै हो, जसरी पनि मर्ने गोर्खै हो।
मर्ने गोर्खै हो। गोर्खै हो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी सम्झिनु पर्यो।
ठ्याक्कै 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 नबाझौँ नजुझौँ, जे भयो त्यसलाई स्वीकार गरौँ।
अब अस्ति धेरैले भनेको पनि छ, हाम्रो त डबल इन्जिनको सरकार आउँछ भन्दै थियो, अब आयो पनि।
हजुर, भन्दै थियो। हजुर।
ल हेरौँ न त डबल इन्जिनले के हुन्छ, कसो हुन्छ।
बिचमा जाँदा जाँदै एक्सिडेन्ट नगरून्,
ऊ तल्लो गाउँमा नारा लाउनु थाल्यो,
जङ्सनमा पुर्याउन्। हो, त्यो डबल इन्जिन होस्, उसले जङ्सनमा पुर्याउन्, हामी पनि जङ्सन जानु चाहन्छौँ।
एकदमै एकदमै ल हेर्दै जाउँ माम।
है। हजुर, हेर्दै जाउँ।
ल ल साथीहरू, तपाईँहरूको पनि कमेन्ट विचार लेखेर यो भिडियो सेयर गरिदिनुहोस् त। हेर्दै जाउँ त के चाहिँ हुने रहेछ यो गोर्खे जातिको निम्ति।